टिकटकबाट मगाएको मेरो गमला। गमला चाहिँ नि जति भए नपुग्ने गमला मगाएको, आज आइपुग्यो। खोल्नु नसकेको रहेछ। तपाईँहरूलाई आज म मेरो चाहिँ नि अस्ति मैले बिउ जमाएको थियो, कति ठुलो भएछ आज म खोल्दैछु। यो चाहिँ नि जुनको 3 मा जमाएको, आज जुनको कति 11 भएछ। हेर्नुहोस् है, कोही आएछ कोही आएको छैन, आज खोल्दैछु। हेर्नु त कति मजाले आएको रहेछ। आमामामा, यो चाहिँ नि क्याबेजको यत्रो यत्रो भएछ है। हेर्नुहोस् त, यो क्याबेजको, यो चाहिँ ब्रोकाउलीको हो, ब्रोकाउलीको त्यत्रो भएछ। आज कति दिनपछि, 10 दिनपछि। यो ओनियनको त आएको छैन, केही आएको छैन। अब यतापट्टिको साइडमा हेरौँ है। यतापट्टिको साइडमा यो के राखेको थिएँ मैले, यो बिटरुट हो। यो बिटरुटको चाहिँ नि यति सानो भएछ, बल्ल कोही कोही आएछ, कोही आएको छैन। अनि यो चाहिँ क्यारोटको नि सानो भर्खर यति सानो सानो टुसा पलाएको छ, 10 दिनमा ढिलो हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ नि फर्सी नि, त्यो के खालको फर्सी भन्छ यसलाई, कोर्गेट भन्छ इङ्ग्लिसमा। यसको चाहिँ नि हेर्नु त, यस्तो यस्तो मजाले आउँदो रहेछ यो चाहिँ। यो चाहिँ नि राम्रो भएछ। अब यसलाई कसरी रोप्ने हो, कहाँ कतिखेर रोप्ने हो साथीहरू, ल कमेन्टमा भन्नु है तपाईँले है, हुन्छ कि हुन्न। आज जुनको 11 हो, युकेमा पानी परेको परेकै छ है, हुन्छ कि हुन्न त्यो पनि ट्राई गर्दैछु। यसलाई चाहिँ अझै रोप्ने बेला भएछ कि भएको छैन होला, तपाईँले भन्नु है साथीहरू। मेरो फर्स्ट टाइम मैले चाहिँ नि यसरी बिउ जमाएको हो, भर्खर फर्स्ट टाइम हो। यो चाहिँ नि क्यारोटको चाहिँ नि एकदम सानो छ, अहिले भएको छैन अझै। मेरो विचारमा यसको चाहिँ नि अलि अझै एक हप्तापछि हुन्छ होला फर्सीको चाहिँ नि। अनि ब्रोकौलीको पनि एक हप्तापछि हुन्छ होला। तपाईँहरूले कस्तो भन्नुहुन्छ मलाई चाहिँ नि सल्लाह दिनु है, कतिखेर एक हप्तापछि हुन्छ कि कसरी हुन्छ, कतिखेर सार्ने हो, तपाईँहरूले चाहिँ नि कमेन्ट गर्नु होला मेरो युट्युबमा। Thank you. मेरो यहाँको प्लान्ट चाहिँ नि मैले यहाँबाट निकाल्यो, अनि यहाँबाट निकालेर यो चाहिँ मेरो फर्सीको सानो फर्सी, यसलाई चाहिँ नि कोर्गेट के भन्छ हौ इङ्ग्लिसमा, कोर्गेट भन्दो रहेछ। अनि निकालेर यहाँ गमलामा यसरी सार्दैछु, गमलामा यसरी राख्दैछु, सानो सानो गमलामा। हेर्नु है, यति सानो सानो गमलामा यो सार्दै कतिवटा भएछ, 1 2 3 4 5 6 7 8 9 10 11, जम्मा दुईवटा पत्ता फुलेछ यसको। अलिक ठुलो भएपछि बल्ल यसलाई चाहिँ नि ठुलो खालको गमलामा हुन्छ कि कता हुन्छ, यसलाई ट्रान्सफर गर्छु, रिपोटिङ गर्छु। अहिले चाहिँ यहाँ यस्तो छ। अनि यो चाहिँ नि मेरो एक हप्ता अगाडि मैले तपाईँहरूलाई यहाँ देखाएको थियो। अनि अहिले यहाँ यसो रोपिसकेको छु। आज जुन कति, जुन 17 हो। यिनीहरू चाहिँ बढेकै छैन हो। यो चाहिँ यस्तै सानै छ स्टिल, ब्रोकाउलीको स्टिल सानो छ। अनि क्याबेजको नि स्टिल सानो छ। अनि क्यारोट पनि स्टिल सानो छ, अझै सार्ने बेला भएको छैन यो चाहिँ नि। अनि मैले अस्ति यहाँ रोपेको फुल थियो नि यो सबै, यो फुललाई चाहिँ पार्वती फुल भन्छ हामीले यहाँ चाहिँ नि, गोदावरी फुल। यसलाई चाहिँ गमलामा सारिदियो, गमलामा सार्दैछु यो सानो खालको गमलामा। यो चाहिँ 3, 3.5 इन्चको गमलामा यहाँ सार्दैछु। यी दुईटालाई यहाँ सार्दैछु, दुईटा यहाँ अनि दुईटा यहाँ। यहाँ कतिवटा छ? चारवटा, यहाँ नि तिनवटा छ। यसरी रिपोटिङ गर्दैछु। यो ठुलो भएपछि फेरि अलिक ठुलो खालको, यस्तो खालको ठुलो खालको गमलामा रिपोटिङ गर्दैछु। अनि होला बल्ल यत्रो भएछ। मैले यो रोपेको कहिले हो? जुन 1मा, आज जुनको 17, 17 दिनपछि बल्ल दुइटा, हेर्नु न, दुइटा, बल्ल दुइटा निस्किएछ। मैले कतिवटा, तिन चारवटा जति छरेको थिएँ, अरू चाहिँ नि खै कता कता जम्मा दुइटा भएछ। यो घेरौला कहिले ठुलो हुने हो साथी हो भन्नु है, हुन्छ कि हुन्न? गमलामा यसो सानो यो गमलाको उसमा फेदमा यसो रोपेको थिएँ, बल्ल यत्रो भएछ मेरो घेरौला 18 दिनपछि। हेर्नु न कस्तो माया लाग्दो भएछ। यो नयाँ गमलामा मैले चाहिँ नि यो रिपोटिङ गरिदियो, गोदावरी फुललाई रिपोटिङ गर्दैछु। एउटा अस्तिको नयाँ गमलामा रिपोटिङ गर्दैछु, गोदावरी फुल लगाइदिएछु यसमा नि, यहाँ नि गोदावरी फुल लगाइदिएछु। यो चाहिँ नि खुर्सानी फुल हो, अस्ति किनेर ल्याएको मैले, मेरो नयाँ खुर्सानी फुल। यो नयाँ गमला चाहिँ मैले चारवटा चलाएको छु, सबैमा गोदावरी लगाइदिएछु। यहाँ नि गोदावरी लगाइदिएछु यो नयाँ गमलामा। अझै दुईवटा बाँकी छ। अहिले मेरो गमला गोदावरी फुल ढकमक्क भएछ, कहिले फुल्ने, यस्तो राम्रो देखेको छु ल। सब गोदावरी फुल छ, किनभने यो पहिला मैले एक कति 3 वर्ष अगाडि किनेको थिएँ। अनि यसकै चाहिँ नि पुरा जरा यसलाई चाहिँ नि पुरा मल्टिप्लाई हुँदै जाँदो रहेछ। अनि यही रोपेर किनेको होइन सबै। यो चाहिँ नि किनेको, यो फुल चाहिँ नि, यो चाहिँ यो फुल र यिनीहरू यो फुलहरू चाहिँ नि किनेको अहिले नयाँ। यो चाहिँ नयाँ फुलहरू हो, यिनीहरू किनेको मैले। पार्वती फुल के भन्छ यसलाई, ए खुर्सानी फुल हो, पार्वती फुल होइन। यिनीहरू चाहिँ किनेको। यो रोज पनि किनेको हो। अरू चाहिँ सब यो पुरानो रिप्लान्ट भएको सबै यिनीहरू। अनि अरू चाहिँ नि यो पुरानो फुल, अस्ति जाडोमा लगाएको फुलहरू सबै यस्तो भएछ अहिले। जाडो मौसममा एकदम राम्रो हुँदो रहेछ यो, अब गर्मीमा त उस हुँदै सुक्दै जाँदो रहेछ। मेरो मुलाको साग चाहिँ नि अस्तिको चाहिँ रायोको साग सब फुलेर टिपिदियो, सबै फालिदियो। अहिले मुला छरेछ मेरो बुढाले। मुलाको साग चाहिँ नि यत्रो यत्रो हुँदैछ, हेर्नुहोस् है यहाँ। यता चाहिँ चाइनिज साग, चाइनिज साग लगाएको छ, चाइनिज साग। यता चाहिँ नि के को साग भन्थ्यो, बेथेको साग अरे, सानो सानो छ, ठुलो भएपछि तपाईँलाई देखाउँछु। मटर बल्ल यत्रो यत्रो भएछ, हेर्नुहोस् त साथीहरू। मटरले चाहिँ नि बल्ल एउटा मटर सब मुसाले खाइदिएको थियो। एउटा, दुईवटा, तिनवटा, चारवटा छ यहाँ, चारवटा मटर भएछ बल्ल। त्यो सानो सानो छ, यो त हुन्न होला। सिमी त एकछिनमै थाक्रो खोजेर थाक्रो लगाएको छ मेरो बुढाले। यस्तो राम्रो भएछ सिमी त, जस सिमी चाहिँ नि राम्रो भएछ, पुरा थाक्रो लगाइदिएछ।
सिमी भयो। यो आलु, आलु चाहिँ नि यति ठुल्ठुलो भएछ, हेर्नु त पत्ताहरू कस्तो राम्रो भएछ आलु पनि। यो चाहिँ नि पुरा यस्तो ट्रफी राइसको ब्यागमा, प्लास्टिकको ब्यागमा लगाएको, तर एकदम ठुल्ठुलो भएछ, यस्तो राम्रो भएछ। मेरो मिन्ट पनि एकदम राम्रो भएछ। यो नि कन्टेनरमा लगाएको हो। मिन्ट पनि राम्रो भएछ। मिन्ट त सजिलै ग्रो हुँदो रहेछ। यो चाहिँ नि खोले साग हो, यो आफै आएको। यो पनि एकदम बाक्लो भएछ। बेला बेला मेरो सासूले एकदम मनपर्छ खोले साग। अनि यो चाहिँ नि लाउनु नपर्दो, एकदम आफै आउँदो रहेछ। हेर्नुहोस् त कस्तो मजाले आएछ मेरो खोले साग। यता नि सिमी रोपेछ, यो चाहिँ भर्खरै कस्तो हुन्छ अब। यो चाहिँ नि हेर्नुहोस् त, भन्दै भएन मेरो, हेर्नु न यो दुइटै। ल यो लौकाको बेन्डा सब मरेछ, पहेँलो भयो। खै के भयो के भएको। टमाटरहरू चाहिँ नि भएछ। अस्ति मैले गमलाबाट यहाँ ट्रान्सप्लान्ट गरेको थिएँ। मसिनो पो धेरै आएको छ, यो के रहेछ हौ यो? त्यो पनि यहाँ मसिनो जुम्मै आएछ। अस्ति तिवारी फुल छरेछ भन्थ्यो मेरो बुढाले, यही हो कि यति जुम्मै आएछ। तर के होला हेरौँ, पछि थाहा पाउँछु ठुलो भएपछि। लौकाको बेन्डा चाहिँ बल्ल यत्रो यत्रो भएछ, खै कहिले हो खै। तिवारी फुल त बल्ल यहाँ आएछ, हेर्नु त साथीहरू। ल यति धेरै छरेको थियो, यहाँ चाहिँ नि अलिअलि एउटा दुइटा तिन चारवटा यसो आएछ। यो बल्ल यत्रो यत्रो भएछ तिवारी फुल। हेर्नुहोस् त के भएर यति धेरै छरेको थियो, तर के भएर होला एकदमै एउटा तिन चारवटा पाँच छवटा मात्र पो आएछ मेरो तिवारी फुलहरू चाहिँ नि। बहिनीले, सोनी बहिनीले दिएको बिउ थियो, अनि यो मेरो बुढाले छरेको। ऊ त्यहाँ कता कता ऊ त्यहाँ एउटा झुप्पा आएछ कि, झुप्पा गरेर आएछ कि रे। यो चाहिँ के को बिउ रहेछ? यो चाहिँ नि यहाँ यसरी आएछ, यो तिवारी फुल हो कि यो यहाँ आएछ, पछि अलिक ठुलो भएपछि थाहा हुन्छ। यस्तै छ मेरो अहिले यसपालि तिवारी फुल चाहिँ नि खै राम्रै भएन। यहाँ पनि मैले तिवारी फुल रोपेको थियो, भएन, आउँदै आएन। ल हेर्नुहोस् त, यो बास्केटमा मैले यतिकै यहाँ यस्तो गरेर गरेको, यहाँ जुनको कतिमा 1मा रोपेको, केही नाम निशान छैन। हेर्नु न सबै केही भएन। ल तिवारी फुल रोपेको भएन भएन। यहाँ पनि यसमा नि तिवारी फुल रोपेको थियो, यहाँ नि भएन। हेर्नु न के हुँदो रहेछ कुनि। यस्तै तपाईँहरूको कस्तो भएछ भन्नु है, कमेन्टमा लेख्नु।